नमस्कार, तपाईहरुलाई स्वागत छ आजको यस भिडियोमा। म हुँ विष्णुप्रसाद गौतम र यो हो तपाई हाम्रो युट्युब च्यानल साइन्स डेली। आधुनिक विश्वमा दैनिक रूपमा भइरहेका विज्ञानका नवीनतम खोज तथा आविष्कारहरूको दैनिक रूपमा जानकारी राख्न चाहनुहुन्छ भने तपाई हाम्रो युट्युब च्यानल साइन्स डेलीलाई सब्स्क्राइब गर्नुहोला। आजको रोचक जानकारी। पहिलो 5 वर्षको वातावरण र सिकाइबाट नै मानिसको मस्तिष्कको क्षमता तय हुन्छ। हो, बच्चाको पहिलो 5 वर्षको सिकाइकै आधारमा मानिसको युवा अवस्थामा ब्रेन कतिको सार्प हुन्छ भन्ने कुराको निर्धारण हुने कुरा युनिभर्सिटी अफ पेन्सिल्भानियाका साइन्टिस्टहरूले बताएका छन्। रिसर्चरहरूले विश्वका धेरै ठाउँका फरक फरक वातावरण र फरक फरक आर्थिक तथा पारिवारिक स्थितिमा हुर्केका बच्चामा जन्मेको 6 हप्तादेखि नै गरिएको स्ट्रक्चरल ब्रेन इमेजिङको आधारमा यस्तो तथ्य सार्वजनिक गरेका हुन्। उनीहरूको परीक्षणको आधारमा बच्चाले पहिलो 5 वर्षसम्म पाएको न्युट्रिसन, साइकोलोजिकल र इमोसनल इन्भाइरोमेन्ट तथा पारिवारिक वातावरणको आधारमा आउँदा 40 वर्षसम्म उसको मस्तिष्कमा स्मरण शक्ति तथा सृजनात्मक शक्ति के कस्तो हुन्छ भन्ने कुराको निर्धारण भइसकेको हुन्छ। साथै यस अवधिमा बच्चामा राम्रो पोषणका साथ पारिवारिक वातावरण दिन सकेको खण्डमा बच्चाको मस्तिष्क विकासमा अत्यन्त सहयोग पुग्दछ। हवस् त मित्रहरू, आजको रोचक जानकारी हजुरहरूलाई कस्तो लाग्यो? प्रतिक्रिया कमेन्ट गरिदिनुहोला र यस युट्युब च्यानललाई अझैसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला ताकि हरेक भिडियोको जानकारी हजुरहरूलाई छिटोभन्दा छिटो होस्। धन्यवाद।